झापाली भए पनि हामी त्यति हिन्दी बोल्दैनथ्यौँ। अनि ईश्वरको अनुग्रहमा बिहार पुगेँ। त्यस्तो ठाउँमा पुग्दाखेरि त्यही भयो, तँ त नेपालिया है, नेपालमा जा बप्तिजम लेने के लिए भन्यो। अनि जलको दीक्षा लिनलाई म चाहिँ नेपालमा आएँ। अनि नेपालमा आएर यो नवजीवन मण्डलीले मलाई जलको दीक्षा दियो चितवनमा। अनि मलाई तुरन्त त्यसपछि ओएममा ल्याएर राखियो। अनि ओएमको दौरान पटना पुगेँ। 1997 अगस्तदेखि म पटनामा बसेँ। अनि त्यहीँ ट्रेनिङ सेन्टरमा इन्चार्जिङ गरेँ। साँच्चै परमेश्वरको अनुग्रह थियो। मेरो लोकल चर्च झिलझिले। अनि गेथसमनी मण्डलीमा म आउँदै सङ्गति गर्दै गर्दा दादाहरूसँग परिचय भयो। दादा बाइबल कलेजमा हुँदा मलाई पनि जाने मन भयो, तर इङ्ग्लिस नजानेकोले कठिन थियो मेरो। तर उत्तर मध्यमामा वेदमा चाहिँ अङ्ग्रेजी भएर आएकोले गर्दा पढ्न सक्छस् भन्ने कुराहरू भयो। अनि म क्यापिटल लेटर आउँथ्यो, स्मल लेटर आउँदैन थियो। धेरै घटनाहरू छ कलेजमा बस्नेहरूलाई। अनि कलेज त दादाहरू कोही आउनु भइरहेको थियो, परमेश्वरको दासहरू, उहाँहरूसँग म फेरि फिर्केर बिहार गइनँ। उहाँहरूले भन्नुभयो हलाको अनौची पक्रेपछि पछि मुड्नु होइन भाइ भन्नुभयो। अनि म दादालाई फोन गरेपछि एउटा ऊ राख्नु अरे भनेपछि दादाहरू आउने अनि म चाहिँ जाने। त्यस्तो 2003 मा प्रभुले अनुग्रह गर्नुभयो। अनि बाइबल कलेजमा धेरै सङ्घर्षहरू गरियो। त्यसपछि जब हाम्रो त्यहाँको सिनियर पास्टर हुनुहुन्थ्यो, त नेपालमा जान्छस् कि इन्डियामा बस्छस्? म नेपाल जान्छु भन्दा आइज हामी प्रार्थना गरिदिन्छौँ भन्यो। अनि मैले भने ना ना ना, म त सेवकाई गर्ने हो। अनि नेपालीहरू लगभग 50,000 नेपालीको आबादी भएको ठाउँमा आसाममा मलाई पठाइयो कामरूपमा। अनि त्यहाँ 10 वर्ष बसेपछि त्यहाँको नेपाली मण्डली सुरु भयो। अनि सवर्ण भन्छ बिहारमा, सवर्णहरूको बिचमा सङ्गति सुरु भयो। अनि सङ्गतिमा भट्टराई, ओझा अनि काफ्ले यस्तै व्यक्तिहरू, ब्राह्मण जातिहरूले मात्र प्रभु पाउनुभयो। अनि एकजना बहिनी दिपा भट्टराई बहिनी त्यहाँको ट्रेनिङ सकेर गएर उसले पास्टरिङ गर्न थाल्यो। अनि हामीले दर्शन पायौँ न, बिहारमा को जान्छ भन्दाखेरि मेरो श्रीमतीले हात उठायो। मैले वहीँ आसाममा बिहाबारी गरेँ। अनि श्रीमतीले नेपाली पनि जान्दैन थियो, हिन्दी पनि जान्दैन थियो। उसले हात उठायो, उठाएपछि हामीले प्रार्थना गर्न थाल्यौँ। साँच्चै परमेश्वरको योजना रहेछ। 2013मा म सपरिवार बिहारमा आएँ। पहिलेको बिहार थिएन, हामी साइकलले मुनि पार भएर जान्थ्यौँ, अहिले माथि माथि कुदेको रहेछ, धेरै कठिन लाग्यो। अनि भाषाहरू सिक्दै जाँदाखेरि पहिलेको भाषा उहाँ गयो, आसामी सिक्नुपर्ने, आसामीमा प्रचार गर्नुपर्ने, यहाँ भोजपुरी र हिन्दी। अनि गर्दै जाँदा हामीलाई समय लाग्यो। 2017मा मण्डली सुरु भयो। अहिले हामी बिहारको 11वटा जिल्ला अनि युपीको 2टा देवरिया र बनारसमा आबद्ध छौँ। अनि परमेश्वरले धेरै अनुग्रह गर्नुभयो। यो 10 सालको लगभग हुन्छ अब 17देखि 27मा अहिलेसम्म 900 जनालाई जलको दीक्षा लिएर सङ्गति गर्ने अनि 6जना फुल टाइम वर्कर हुनुहुन्छ। अनि हामी चाहिँ बाइबल कलेज जहाँदेखि म आएँ त्यहीँ 2जना पढ्दै हुनुहुन्छ। प्रभुको अनुग्रह छ। अनि प्रभुले धेरै धेरै तरिकाले आशिष दिनुभएको छ। अनि हामी एकजना श्रीमती, 3जना छोरा, हामी सबै सेवामा छौँ। अनि बिहारमै विभिन्न जग्गामा सेवकाई गर्दै रहिरहेका छौँ। अनि यो किताब म चाहिँ बिहारमा बिहारीमा गर्छु, तर मैले पढेको साहित्य हो शास्त्री, मैले सम्पूर्णानन्द मैले साहित्य लिएँ। अनि पढ्ने क्रममा मैले यो चाहिँ यात्रा र मोडहरू कसरी चाहिँ चेन्ज भएछ त, एउटा पण्डित न त बिमारी भएको हो न त कोही घरमा क्रिस्चियन थिए, अनि कसरी चाहिँ आएछ भने धेरैले सोध्थे। अनि गवाई बताउनुको बदला मैले कथा लेखेँ। ग्रहको दोष हुँदो रहेछ नि, साढे साती पो लाग्दो रहेछ नि, यस्तो कुराहरूमा चाहिँ यहाँ त्यसले चाहिँ के रहेछ, बाइबलले के भन्छ भने सानो कथा जसले पनि पढ्छ कथा हो। अनि कसैसँग लभ भएको थियो नि, के गरेर प्रभुमा आयो नि, यस्तो कहानीहरू यहीँ छ। अनि यसमा चाहिँ दादाले भनिसक्नुभयो संस्कार र संस्कृतिमा के अन्तर रहेछ त। अनि त्यो संस्कार जो तपाईँ मैले छोडेर आयौँ, संस्कारहरू र संस्कृतिमा यो तुलना गरेर मैले लेखेको सयौँ किताब पढेँ, पछि फुटनोटहरू छ। अनि मैले आफ्नो अनुभवलाई पनि राखेको छु। मैले यहाँ लेखेको छु, यो पुस्तक प्रभु येशूलाई नचिन्नेहरू हरेकको जीवनमा मुक्ति पाउन सकुन् भन्दै येशू ख्रिस्टको नाउँमा म समर्पण गर्दछु भनेर मैले लेखिरहेको छु। हजुर पढ्नुहोस् अनि मलाई जान्नुहुन्छ। धन्यवाद। प्रभुको आशिष।